साथीहरू, तपाईहरू पनि नेपालको कुनै पनि प्राइभेट बैंक वा सरकारी बैंकमा आफ्नो खाता खोल्न चाहनुहुन्छ भने आजको यस भिडियोमा साथीहरू हामीले नेपालको कुनै पनि प्राइभेट बैंक वा सरकारी बैंकमा आफ्नो खाता खोल्दाखेरि बैंकले हामीसँग कुन कुन कागजात माग्छ यो भिडियोमा मैले बताएको छु। तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईले नेपालको कुनै पनि प्राइभेट बैंक वा सरकारी बैंकमा आफ्नो खाता खोल्ने सोध्दै हुनुहुन्छ भने तपाईले यो भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, हामीले नेपालको कुनै पनि प्राइभेट बैंक वा सरकारी बैंकमा आफ्नो खाता खोल्दाखेरि बैंकले हामीसँग हाम्रो ओरिजिनल नागरिकता, यसका साथै साथीहरू हाम्रो राष्ट्रिय परिचय पत्र माग्छ। साथीहरू, यदि तपाईसँग राष्ट्रिय परिचय पत्र कार्ड छैन भने तपाईले जब राष्ट्रिय परिचय पत्रको फर्म एप्लाई गर्नुहुन्छ त्यहाँको कर्मचारीले एउटा रेसिप्ट दिएको हुन्छ, तपाई स्लिप कार्ड भन्छ, तपाईले त्यही रेसिप्ट लिएर जानुपर्ने हुन्छ। त्यो रेसिप्टमा तपाईको राष्ट्रिय परिचय पत्रको विभिन्न विवरणहरू हुन्छ, तपाईले त्यो रेसिप्ट लिएर जानुहोला। यदि तपाईसँग कार्ड छैन भने, कार्ड छ भने तपाईले आफ्नो राष्ट्रिय परिचय पत्र कार्ड नै लिएर बैंकमा जानुहोला। र यसका साथै साथीहरू तपाईले आफ्नो एउटा पासपोर्ट साइजको फोटो लिएर जानुहोला। र यसका साथै साथीहरू तपाईले आफ्नै नाममा भएको कुनै सिम छ भने तपाईले त्यो सिम आफ्नो मोबाइलमा लगाएर र त्यहाँ तपाईले जानुहोला, किनकि साथीहरू तपाईकै नाममा भएको सिममा त्यहाँ ओटिपी कोड आउँछ र तपाईलाई त्यो ओटिपी कोड दिनुपर्ने हुन्छ। त्यसको साथै साथीहरू त्यसले गर्दा तपाईको नाममा भएको सिम तपाईले आफ्नो मोबाइलमा राखेर तपाईले यति कुरा राखेर तपाईले बैंकमा जानुहोला। बैंकले तपाईको खाता खोलिदिन्छ, चाहे तपाईको प्राइभेट बैंक होस् नेपालको या सरकारी बैंक। त साथीहरू तपाईले यी कुरा लिएर जानुहोला, तपाईले मजाले नेपालको कुनै पनि प्राइभेट बैंक वा सरकारी बैंकमा आफ्नो खाता खोल्न सक्नुहुन्छ। यसका साथै तपाईले यदि बैंकमा नजाइकन तपाईले घर बसेर नै अनलाइनबाट बैंकमा खाता खोल्न चाहनुहुन्छ भने तपाईले विभिन्न नेपालको सरकारी बैंक अथवा प्राइभेट बैंकमा घरमै बसेर तपाईले अनलाइनको थ्रुबाट आफ्नो मोबाइलबाटै वा आफ्नो कम्प्युटरबाट तपाईले आफ्नो बैंकको खाता खोल्न सक्नुहुन्छ। त साथीहरू तपाईलाई यो भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला, च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।